झापाको पूर्वोत्तर गाविस बाहुनडाँगी 6 र इलामको पूर्वी दक्षिणी गाविस झिरमले 8 को संगम स्थलमा रहेको मिनी माउन्टेनलाई पर्यटकीय गन्तव्य बनाउन केही वर्ष यता स्थानीय लागि परेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटाभट्टा साथै काकड भिट्टबाट 15 किलोमिटर उत्तरमा पर्ने मिनी माउन्टेन पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्य बन्दै गएको छ। अहिले उक्त स्थल पिकनिक स्पटको रूपमा समेत चर्चित छ। आन्तरिक पर्यटकको आवागम बढ्न थालेपछि त्यस क्षेत्रमा होमस्टेको तयारी समेत भइरहेको छ। निन्दा खोलाले चुमेर बगिरहेको मिनी माउन्टेनमा 8 प्रकारको माटो पाइन्छ। 2.5 बिघा क्षेत्रफलमा फैलिएका मिनी माउन्टेनमा पुगेर फोटो खिच्ने र प्राकृतिक सुन्दरतामा रमाउनेको संख्या दिनदिनै बढ्दैछ। निन्दा खोला परिसरमै नाग पोखरीको पनि विकास गरिँदैछ। नाग आकारको 6 फिट लामो ढुङ्गा फेला पारेपछि त्यसलाई स्थानीयले पोखरीको रूपमा विकास गरेर माछा पालन समेत सुरु गरेका छन्। त्यहाँबाट इलाम सकपुरको धोचे डाँडा, गुर्दुम डाँडा नजिकै पर्छ, जहाँबाट भारत, पश्चिम बंगाल, झापा तथा इलाम र ताप्लेजुङको हिमाली क्षेत्र समेत देख्न सकिन्छ। ग्रामीण पर्यटन प्रवर्धनका लागि आफूहरू एक वर्षदेखि सो ठाउँको विकासमा जुटेको स्थानीय युवा भूपू राई बताउनुहुन्छ।
मिनी माउन्टेनलाई कसरी विकास बनाएर लानुपर्छ भन्ने सोचमा चाहिँ हामीले ठाउँ ठाउँ धेरै ठाउँ घुम्दै जाँदाखेरि जस्तै कृत्रिम बनाएको जुन ठाउँहरू देखियो, तर यो त्यस्तै कृत्रिम बनाएको ठाउँमा मान्छे धेरै रमाउने धेरै झुम्ने भएको कारणले गर्दाखेरि हामीले आफैले हाम्रो ठाउँलाई चाहिँ हाम्रो ठाउँ आफै बनाऊँ भन्ने हिसाबमा चाहिँ लाग्दै गर्दा यो चाहिँ जस माटोको पानीले काटेको बनेर चुराहरू छन्, यो आफै प्रकृतिले दिएका ठाउँहरू छ र यसैमा चाहिँ यसलाई चाहिँ संरक्षण गरेर यहाँको पर्यटनहरू व्यवस्थित तरिकाले घुम्ने रमाउने हुन्छ भन्ने हिसाबले हामी लागेका छौँ।
मिनी माउन्टेन क्षेत्र विकास समितिका अनुसार यो वर्षको सिजनमा नेपालसहित भुटान, बंगलादेश र भारतबाट गरी कुल 151वटा पिकनिक टोली सो स्थलमा आएका छन्। त्यस क्षेत्रको भौतिक पूर्वाधारको विकास र प्रचारमा आफूहरू अहिले लागिरहेको समितिका अध्यक्ष सुखबहादुर तावा बताउनुहुन्छ।
अहिले अब त्यही त राज्यले अलिअलि अब पैसाहरू निकासा भएको छ होइन, पर्यटक साथीहरूले दिएको, अब त्यही काम लगाउने यताउता दुई चार पैसा अब गरेर यही टहराहरू 3-4वटा बनाइयो होइन, टोइलेटहरू बनाइयो। अनि अब सोच चाहिँ अब यो कसरी तटबन्धनहरू अब बनिन्छ राम्रो दह्रो, अब त्यहीपट्टि सोच राखिएको छ। अब पत्रकारहरूले त्यो प्रचार प्रसार गरिदियो धेरै राम्रो हुन्छ कि भन्ने।
झापाको बाहुनडाँगी, शान्तिनगर तथा इलामको जिरमले र इरौटारका बासिन्दाको संयुक्त भेलाले पर्यटन प्रवर्धन समिति बनाएर पर्यटकलाई 1-2 दिन त्यही बस्ने र घुम्न सक्ने प्याकेजको तयारी समेत स्थानीयले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।